पार्टी एकीकरणको एक वर्ष पुगेकै बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा वैचारिक ध्रुवीकरणको संकेत देखिएको छ। विगत लामो समयदेखि सुसप्त अवस्थामा रहेको वैचारिक बहस बुधबार युवा संघको स्थापना दिवसमा कार्यकर्ताले बुझ्ने गरी पोखिएको छ। अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्ड र सचिवालय सदस्य इश्वर पोख्रेल एकै मञ्चबाट फायर खोलेका छन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण हुँदा एमालेको जनताको बहुदलीय जनवाद र माओवादीको माओवाद स्थगित गरी जनताको जनवाद मान्ने भनिएको थियो। यद्यपि जनताको जनवादबारे विवाद कायमै छ। युवा संघको स्थापना दिवसको अवसरमा प्रचण्डभन्दा पहिले बोल्ने पालो पाएका इश्वर पोख्रेलले स्पष्ट वैचारिक कार्यदिशा नभएको कम्युनिस्ट पार्टी तासको महल जस्तो ढाल्ने चेतावनी दिए। नेकपामा अहिले प्रष्ट राजनीतिक र वैचारिक कार्यदिशा नभएको भन्दै अब त्यसबारे पार्टीमा छलफल हुनुपर्ने बताए। पार्टी एकीकरणदेखि नै तत्कालीन एमाले भोग्दै आएको जनताको बहुदलीय जनवाद नै नेकपाको मार्गदर्शन सिद्धान्त हुनुपर्ने बताउँदै आएका पोख्रेलले यस बीचमा विभिन्न ठाउँमा यही धारणा राख्दै आएका छन्। पोख्रेलले यस्तो विचार राख्दा र तत्कालीन माओवादीले लिएका नीतिको आलोचना गर्दा नेकपाभित्र पूर्व माओवादी पंक्तिबीच स्वीकार्य हुन सकेको छैन। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिँदै आएका पोख्रेलले बुधबार प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र विष्णु पौडेल लगायतका नेताहरूको सामुन्ने वैचारिक बहसको थलानी हुनुपर्ने धारणा राखेपछि कार्यकर्ता पंक्तिमा तरङ्ग उत्पन्न भए। पोख्रेल लगत्तै बोलेका झलनाथ खनाल र माधव नेपालले विचार तथा सिद्धान्तबारे बहस गर्न चाहेनन्, तर प्रचण्डले पोख्रेलमाथि कटाक्ष गरे। प्रचण्डले बोल्ने क्रममा केही आक्रोशित रूपमा प्रस्तुत हुँदै पुराना विचार दोहोऱ्याएर कम्युनिस्ट पार्टी नबन्ने बताए। उनले गीता, बाइबल र कुरान जस्तो धर्मशास्त्र मार्क्सवाद होइन भन्ने विचार सिद्धान्तमा निरन्तर प्रयोग र विकास हुँदै जाने भएकाले छाडिसकेका विचार सिद्धान्तप्रति मोह त्याग्न सुझाव दिए। पोख्रेलतर्फ इङ्गित गर्दै उनले भने, सही विचार सधैँका लागि केही पनि हुँदैन, निरन्तर बहस र अन्तर्क्रियाबाट नयाँ विचार बन्छ। एउटै विचार सही छ भन्नेमा भए यही आइपुग्यो थिएनौँ, किन युद्धमा जित्थ्यौँ वा मरेर सिद्धिन्थ्यौँ? शान्ति भन्नेहरू पनि शान्तिमै सिद्धिन्थ्यो। आज प्रधानमन्त्री मन्त्री बनेर समृद्ध नेपाल सुखी नेपालीको सपना बाँड्ने ठाउँमा आउने थिएनौँ। प्रचण्डले विचारको शुद्धताको नाममा जनता र राष्ट्रको आवश्यकतालाई नजरअन्दाज गर्ने र वैचारिक शुद्धतामा कायम पार्टीलाई विभाजनतर्फ लैजाने जड प्रवृत्ति भोग्दै आएको बताए। उनले कुनै पनि विचार सधैँको लागि सही हुन नसक्ने भन्दै अप्रत्यक्ष रूपमा पूर्व एमाले पंक्तिलाई जनताको बहुदलीय जनवादको मोह त्याग्न आग्रह गरे। प्रचण्ड र पोख्रेलबीच वैचारिक बहस यस्तो बेला सतहमा आएको छ जुन बेला नेकपाको सङ्गठन एकीकरण लगभग सकिने चरणमा छ। नेकपाले 2 वर्षभित्र महाधिवेशन गर्ने भनेकोमा 1 वर्ष पुरा हुँदैछ। पार्टीको मार्गदर्शन सिद्धान्त, राजनीतिक वैचारिक कार्यदिशाबारे महाधिवेशनमा छलफल गर्न दुवै पक्ष सहमत भएर एकीकरण भएको थियो। तत्कालीन एमालेको 2 पटक महासचिव भएका र सरकारमा केपी ओली पछि दोस्रो वरीयतामा रहेका नेता पोख्रेलले शीर्ष नेता अगुवा कार्यकर्ताको बीचमा वैचारिक बहसको माग किन गरे, यो प्रश्नको उत्तर उनैले देलान्। तर एउटा कुरा के प्रश्न छ भने पोख्रेलले पार्टी एकीकरणदेखि नै जनतालाई बहुदलीय जनवादलाई स्थागन राखिएको असन्तुष्ट छन्। तत्कालीन एमाले पंक्तिमा मदन भण्डारी र जनताको बहुदलीय जनवाद लोकप्रिय नाम मात्र होइन, भावनात्मक पक्ष पनि हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि तल्लो तहका कार्यकर्तासम्मको मनोभावना बुझेर पोख्रेलले सुविचारित ढङ्गले जबजको पक्षमा बोल्दै आएको हुन सकिन्छ। केही दिनअघि मात्र उनले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा जबज नै नेकपाको विचार हुनुपर्ने बताएका थिए। पोख्रेलले लगायत पूर्व एमालेको ठूलो पंक्ति जनयुद्ध लडेको माओवादी पंक्ति जबजकै लाइनमा आइपुगेको दावी गर्छन्। विषयवस्तु कन्टेनर जनताको बहुदलीय जनवाद मानेपछि नाममा अत्तो थाप्न आवश्यक नरहेको उनीहरूको तर्क छ। तर पूर्व माओवादी पंक्ति मदन भण्डारीको योगदान मात्र र भण्डारीको फोटो झुन्डाउने ठाउँमा पुगे पनि जबज भनिहाल्न चाहँदैनन्। केपी ओली पक्ष पनि जबज बिन्ताउने पक्षमा उभिएको छ। केपी केही समयअघि ओली स्वयंले त्यो सङ्केत गरेका थिए। नेता घनश्याम भूषालले एकीकरण अघि नै जबजको च्याप्टर क्लोज भएको बताएका थिए। तर माधव नेपाल अहिलेसम्म बोलेका छैनन्। तर नेपाल जबजभन्दा बाहिर जान नसक्ने दाबी उनी निकट नेताहरू गर्छन्। नेकपाको पछिल्लो स्थायी कमिटी बैठकमा नारायणकाजी श्रेष्ठ, मणि थापा लगायतका नेताहरूले जनताको जनवाद भन्ने कार्यक्रम पार्टीको सिद्धान्त हुन नसक्ने भन्दै वैचारिक प्रष्टताको माग गरेका थिए। त्यसबेला वामदेव गौतम पार्टीभित्रै पुँजीवादी र समाजवादको बहस सुरु भएको भन्दै ओली पक्ष पुँजीवादको पक्षमा र प्रचण्डसहित आफूहरू समाजवादको पक्षमा उभिएको बताएपछि खैला भैला मचिएको थियो। गौतमले आफू निकट नेता कार्यकर्तासँग माधव नेपाल बीचमा देखिए पनि वैचारिक समयमा ओलीतिरै देखाएका र बादल पक्ष तटस्थ रहेको भने पनि नेकपामा वैचारिक बहस भने सुरु भइसकेको छैन। पोख्रेलले माग गरेको वैचारिक बहस नेकपाले खुला गर्ला वा तदर्थमै चल्छ, यसका लागि भने कम्तीमा ओली र प्रचण्ड नै तयार हुनुपर्ने देखिन्छ।